Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रिक इक्वेसन भन्ने च्याप्टर पढिरहेको छौँ र आजको हाम्रो टपिक छ युज अफ इक्वेसन। यसमा चाहिँ हामीले पढ्ने भनेको भर्बल इक्वेसन हो है। यो तपाईहरुले अहिले मात्र होइन, क्लास 10 सम्म इभन 11 12 तिर पनि पढ्नुपर्छ है। 11 12 मा म्यानेजमेन्टको बिजनेस म्याथमेटिक्स यस्तै यस्तै के केमा ठुलो हायर लेभल स्टडिजमा पनि पढ्नुपर्छ। सो त्यो बेलासम्मको लागि नै अहिलेदेखि प्रिपेयर हुनु पर्यो। ल, के हुन्छ त भर्बल इक्वेसनमा भन्ने कुरा बुझाउँछु पहिला। भर्बल इक्वेसनमा चाहिँ के हुन्छ भन्दा हामीलाई केही इन्फर्मेसनहरू दिएको हुन्छ अनि त्यो इन्फर्मेसन अनुसार त्यसलाई चाहिँ हामीले म्याथमेटिकल्ली पहिला एक्सप्रेस गर्नुपर्छ अनि सल्भ गर्ने हो। हुन त यो कुरा न्युमेरिकल प्रब्लमसँग एउटै नै हो, न्युमेरिकल प्रब्लम जस्तै हो। यसमा चाहिँ के हुन्छ भन्दा हामीलाई केही कुरा चाहिँ अननोन दिएको हुन्छ, अननोन क्वान्टिटी दिएको हुन्छ र त्यसलाई हामीले कुनै एउटा अल्फाबेटले भेरिएबल मानेर सपोज गर्छौँ। भेरिएबल मानेर जस्तै हामीले X Y Z P Q sorry P Q R S A B C यस्तै के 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 राखेर सपोज गर्न सक्छौँ। अनि त्यो सपोज गरिसके पछाडि हामीले चाहिँ अब त्यो दिएको प्रब्लमलाई म्याथमेटिकल वेमा एक्सप्रेस गर्नुपर्छ अनि त्यस पछाडि सल्भ गर्नुपर्छ है। इक्वेसन बनाउने अनि सल्भ गर्ने, यति नै हो। अब यसको हामी केही इक्जाम्पलहरू हेर्छौँ है त आज। ल, अनि त्यस पछाडि के के गर्ने हो त भन्ने कुराहरू म बुझाउँछु। जस्तै हामीलाई यहाँ क्वेसनहरू हेरौँ। जस्तै के भनेको छ भन्दा यहाँ क्वेसनले the sum of two numbers is 20 if one of the number is 13, number is 13, find the other number. यसमा हामीलाई के भनिरहेको छ भन्दाखेरि क्वेसन राम्रोसँग पढ्नुहोस् है। Sum of two numbers is 20, one of them is 13, find the other number. हामीलाई के भन्दैछ भन्दा दुईटा कुनै नम्बर छ अरे, मानिलिउँ एउटा दुईटा कुनै नम्बर, ल दुईटा नम्बरहरू छ, यो दुईटाको सम कति हुन्छ अरे? सम भनेको जोड्दा 20 आउँछ अरे। एउटा भनेको 13 हो भनेदेखि अर्को के हो भनेर सोधेको छ। सजिलो छ नि कुरा। अब हामीले के भन्छौँ यहाँनिर सपोज गर्छौँ, अननोन क्वान्टिटीलाई हामीले सपोज गर्छौँ एउटा कुनै अल्फाबेट लिएर। Let x be the number, हामीले चाहिँ त्यो नम्बर एक्स हो भनेर सपोज गऱ्यौँ है। अब यदि त्यो नम्बर एक्स हो भनेदेखि के हुने भयो त? अब त्यो नम्बर एक्स हो भनेदेखि दुईटाको सम त 20 हुने हो भने पछाडि एक्स प्लस 13 भनेको कति हुनु पर्यो? 20 हुनु पर्यो। अर यो 13लाई मैले यता लगेँ भने के हुन्छ? X equals to 20 minus 13 हुन्छ, भनेको कति? 7 भएको हो। ल यही हो है। अब नेक्स्ट क्वेसन हेर्नुहोस् के भन्दैछ। The difference between two numbers is, difference भनेको चाहिँ के हुन्छ? सब्ट्र्याक्सनमा हुन्छ है। Difference between two numbers is 5. If the smaller number is 7, find the greater one भनेर भनेको छ है। Find the greater one. ल यसले के भन्न खोज्दैछ भन्दा difference between two numbers is 5, if smaller number is 7, find the greater one. अब यहाँनिर पोजिटिभ दिएको छ है, डिफरेन्स पोजिटिभ दिएको छ। डिफरेन्स पोजिटिभ कहिले आउँछ? ग्रेटर वानले ग्रेटर माइनस स्मलर हुँदाखेरि डिफरेन्स पोजिटिभ आउँछ। र डिफरेन्स नेगेटिभ कहिले आउँछ? स्मलरले स्मलर माइनस ग्रेटर हुँदाखेरि चाहिँ डिफरेन्स नेगेटिभ आउँछ है। यहाँनिर डिफरेन्स पोजिटिभ दिएको छ भनेपछि कुरा के भइरहेको छ भन्दा ग्रेटर माइनस स्मलर भइरहेको रहेछ, स्मलर। अनि त्यस पछाडि त्यसको डिफरेन्स कति? 5। अब क्वेसनले आफैले भनेको छ यहाँनिर स्मलर भनेको 7 हो, स्मलर भनेको 7 हो भनेदेखि ग्रेटर भनेको कति हुन्छ भनेको छ। यो हाम्रो इक्वेसन भयो भनेदेखि let the greater one be G भनौँ, greater one be G suppose गरेको है जी भनेर। त्यसो हो भनेदेखि एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार ग्रेटर माइनस स्मलर, ठुलो माइनस सानो भन्न खोजेको हो भनेको जी माइनस स्मलर त फेरि 7 छ, कति हुन्छ? 5 हुन्छ। अब यो माइनस सेभेनलाई यता लग्दा के हुन्छ? प्लस सेभेन हुन्छ भनेको 5 प्लस 7 भनेको कति आयो? 12। एन्सर निस्कियो है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन के भन्दैछ भन्दाखेरि the area of rectangle is 18 centimeter square. If its length is 6 centimeter, find its breadth. Find its breadth भनेर भनेको छ है। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा रेक्टेङ्गल छ है। यो रेक्टेङ्गलको लेन्थ भनेको यो भाग भयो र ब्रेथ भनेको यो भाग भयो। लेन्थ भनेको कति भनेको छ? 6 सेन्टिमिटर र ब्रेथ चाहिँ हामीले पत्ता लगाउनु पर्ने है। ब्रेथ भनेको थाहा छैन र एरिया भनेको चाहिँ के भयो? यो भागलाई एरिया भन्छ है। यो स्पेस, यो एरिया जुन छ नि, यो मैले सेट गरेको रिजन, यो चाहिँ यसको एरिया हुन्छ है। र एरिया कति भनेको छ? एरिया भनेको छ 18 सेन्टिमिटर स्क्वायर। हामीलाई रेक्टेङ्गलको एरियाको फर्मुला थाहा छ नि है। एरिया भनेको सधैँ लेन्थ टाइम्स ब्रेथ हुन्छ। अब यहाँनिर सपोज गर्नु पर्यो है, पहिला अननोन क्वान्टिटी ब्रेथ हो भने let B be the breadth. हामीले सपोज गऱ्यौँ। अब सपोज गरिसके पछाडि बीको भ्यालु निकाल्नु भनेको नै ब्रेथको भ्यालु निकाल्नु हुन्छ। त्यसो हो भनेदेखि के भयो त? A equals to length times breadth भयो। भनेपछि लेन्थ कति छ? 6 सेन्टिमिटर। ब्रेथ कति छ थाहा छैन, हामीले बी सपोज गरेको। अनि एरिया कति छ? 18 सेन्टिमिटर स्क्वायर। अर यो भनेको के भयो त? बी is equals to यो 6 सेन्टिमिटरलाई मैले तलपट्टि लगेँ भने 18 centimeter square divided by 6 centimeter. सेन्टिमिटरले centimetre स्क्वायरलाई काट्यो, 6 टाइम्स 3 भनेपछि कति रहेछ? 3 सेन्टिमिटर चाहिँ हाम्रो ब्रेथ रहेछ। ल यो चाहिँ 3 सेन्टिमिटर भयो है। र नेक्स्ट क्वेसन हेर्नुहोस्, यहाँनिर के भन्दैछ भन्दा the number of girls in a school are double than that of the boys भनेर भनेको छ है। भनेको एउटा स्कुलमा लेडिजहरू, गर्ल्सहरू चाहिँ बोइजभन्दा ठ्याक्कै डबल रहेछन्। If there are 360 students all together, टोटलमा चाहिँ कति रे? 360 students. Find the number of boys and girls. Find the number of boys and girls भनेर भनेको छ है। ल अब यहाँनिर कुरा बुझौँ। मानिलिउँ यो हाम्रो एउटा स्कुल भयो। स्कुलमा चाहिँ के रहेछ त भन्दाखेरि स्कुलको स्टुडेन्ट्सहरू, टोटल स्टुडेन्ट्स, यसमा चाहिँ गर्ल्सहरू चाहिँ के छन् रे? बोइजभन्दा ठ्याक्कै डबल छन् रे। मानिलिउँ एकछिनको लागि let G be the number of girls र B be the number of boys. अब क्वेसनले भनेअनुसार girls are double than that of boys भनेको गर्ल्सहरू के हुन्छ अरे? बोइजको डबल। डबल भनेको के हो? टाइम्स 2, ट्रिपल भनेको टाइम्स 3, भनेपछि डबल भनेको 2 टाइम्स हुने भयो नि त। गर्ल्सको भ्यालु के रहेछ? 2b रहेछ। र टोटल स्टुडेन्ट्स कति छ? 360 छ। भन्नुको अर्थ गर्ल्स प्लस बोइज भनेको 360 अर गर्ल्सको भ्यालु कति? 2b, हामीले भर्खर निकालेको हो नि त, यो भनेको 360 or 3b is equals to 360 or b भनेको के भयो? 360 डिभाइड बाई 3, 120 भयो। भनेपछि बोइजको नम्बर कति रहेछ? 120। अगेन हामीले माथि के निकालेको थियौँ त? गर्ल्स भनेको 2b हुन्छ भनेर निकालेको थियौँ। भनेपछि G equals to 2 times B is equals to 2 times 120 is equals to 240 है। गर्ल्सको नम्बर कति रहेछ? 240 रहेछ। ल, यस पछाडि नेक्स्ट क्वेसन छ यहाँनिर। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसनले के भन्दैछ त भन्दाखेरि क्वेसनले if 1/3 part of the distance between two places is 15 kilometer, find the distance between these places. 1/3 part of the distance between two places is 15। ल हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दाखेरि कुनै दुईटा प्लेस मानौँ, यहाँदेखि यहाँसम्म यो एउटा प्लेस भयो र यो अर्को प्लेस भयो है, यो झन्डा गाडेको है प्लेसमा। ल, अब यो प्लेसमा चाहिँ के छ अरे भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स टोटल डिस्टेन्स भयो। 3 भाग, 1/3 भनेको यो एक भागलाई 1/3 भन्छ। यो चाहिँ 15 किलोमिटर छ अरे भनेदेखि यसको टोटल डिस्टेन्स यहाँदेखि यहाँसम्म कति हुन्छ भनेर सोधेको हो। अब यहाँ हेर्दै थाहा पाइन्छ, यो 15 हो भने योसँग यो इक्वल हुन्छ, यो पनि 15 अनि यो पनि 15, 15 15 15 45, हेर्दै थाहा हुन्छ। तर यसरी गर्नु पाइँदैन। यहाँनिर चाहिँ के भनेको छ, हामीले क्वेसन अनुसार जानु पर्यो। हामीले सपोज गर्छौँ सुरुमा, let the total distance be x suppose गऱ्यौँ। त्यसो हो भनेदेखि अकर्डिङ टु क्वेसन, क्वेसनले भने अनुसार भनेको है यो चाहिँ, अकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार के छ त? 1/3 अफ टोटल डिस्टेन्स भनेको कति छ भनेको 15 किलोमिटर छ। अथवा टोटल डिस्टेन्स भनेको हामीले के सपोज गरेको छौँ? एक्स सपोज गरेको छौँ। 1/3 अफ भनेको times x is equals to 15 kilometer। 3 यतापट्टि क्रस मल्टिप्लाई भयो भने के हुन्छ? X is equals to 15 kilometer times 3 भनेको 45 किलोमिटर। सकियो है। ल, यो हाम्रो एन्सर भयो। ल, आज हामीले यति नै गर्छौँ। आज हामीले भर्बल इक्वेसनको केही प्रब्लमहरू चाहिँ बुझ्यौँ, के हुने रहेछ भन्ने लगभग एउटा सिनारियो चाहिँ क्रिएट भइहाल्यो। यति भयो भने तपाईँहरूले अब सक्नुहुन्छ गर्न है। हामी चाहिँ यस पछाडि यसको एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।